समाचारहरूमा देखिरहेको छ होइन?
आइरनले डामेर खोलामा चोपलेर नुहाएर फेरि शुद्ध बनाएर घर छिराएछन् कि त्यहाँ रौनीहरूले खोलामा लगेर चोपलेर नुहाएर पखालेर अब चाहिँ यो दलित
हजुर, त्यही त, उहाँहरूको मानसिक अवस्था कस्तो छ अहिले तपाईँ एकछिन कुराकानी गर्दै गर्दा?
होइन बिचरा उनीहरू त एकदमै त्रसित छन्, उनीहरू एकदमै डराएको अवस्थामा छन्। मात्र होइन, हामीले चेतावनी हो, सरकारलाई सन्देश दिन, बिन्ती बिसाउने, आदर गृहमन्त्रीज्यू हाम्रो यो सुनिदिन पर्यो भनेर सन्देश होइन, यो चेतावनी हो भनिदिनुहोस्।
हजुर,
यो गृहमन्त्रीलाई ठाडो चेतावनी हो, च्यालेन्ज हो यो।
होइन,
मैले भने विश्वकर्माहरूलाई भेरी नदीमा पानीमा चोपली चोपली मारियो, त्यही ठाउँबाट गृहमन्त्री भएको मान्छे जनार्दन शर्माले पानी खाएर मऱ्यो भने कस्ता गोरुहरूलाई गृहमन्त्री किन बनाएको? यो गोरुको दिमाग भएकाहरूलाई गृहमन्त्री पानी खाएर मान्छे मर्छ कहिले? पानीमा चोपलियो र पानी खाएर मान्छे मऱ्यो भने एउटा गृहमन्त्रीको यो हेर्नु न आज सारा सञ्चालयहरू आज अर्को मुद्दामा र यही हो, यस्ता दलितलाई न्याकेर राख्ने, च्यापेर राख्ने अपराधीहरूलाई, दलितलाई न्याक्ने र च्याप्नेहरूलाई काङ्ग्रेसले कहिलेसम्म कहाँ च्याप्छ भनेर हामी हिसाब किताब गर्न जाँदैछौँ, हामी खोज्न जाँदैछौँ। त्यसैले यहाँ मात्र होइन, भोलिबाट मैले फेरि भने भोलि हामी जाहेरी लिएर प्रहरीमा जाँदैछौँ, पर्सि हामी पार्टी कार्यालय घेर्न जाँदैछौँ, देखाउँछ भन्ने पनि मलाई थाहा छ। मैले भने यति हो, गृहमन्त्रीले समात्यो भने कति दिन, कति दिन थुन्ने? 25 दिन, 1 वर्ष, 6 वर्ष। तर खगेन्द्र सुनारले गृहमन्त्री समात्यो भने के हुन्छ फेरि? यिनले दलितलाई समात्दा कति दिन, दलितले गृहमन्त्रीलाई समात्दा कति दिन, फेरि गृहमन्त्रीले मलाई समात्लान् कति दिन थुन्छन्, तर खगेन्द्र सुनारले गृहमन्त्री समातेका दिन चाहिँ के हुन्छ फेरि?
हजुर,
को छोरालाई आफ्नै सङ्गठनको एउटा कार्यकर्ता, एउटा आफ्नै सङ्गठनको एउटा सदस्य, प्रहरी सङ्गठनको एउटा सदस्यको छोरोलाई प्रहरीकै डिएसपी पछि पछि बन्दुक लिएर गएर घिसारेर ल्याएर धरौटी तिराएर हानेर लछार पछार पारेर के गरे यो प्रहरी प्रशासन? विवाह दर्तालाई गृहमन्त्रीले यस्तो, मैले फेरि पनि भने हामी यसै चाहिँ यो उम्लेर आयो होइन कि यसै हत्कडी लाउने, यो तेरा हत्कडी यो छ नि, यसलाई के भनेर भन्ने चाहिँ त्यो बडो रगत उम्लेर आएको छ। यस्तो गर्न मिल्छ कि मिल्दैन? यो गाउँलेले लखटेर मारे नवराजहरू, गाउँलेले गाउँका मान्छे बुझेनन् भन्न सकिन्छ, अजित मिजारहरूलाई मारे गाउँको मान्छे। गृह मन्त्रालयको पदमा, गृहमन्त्रीको पदमा बसेको मान्छेले यो खालको हरकत गर्न सुहाउँछ कि सुहाउँदैन? यो खालको बदमासी गर्न सुहाउँछ कि सुहाउँदैन? त्यसैले मैले फेरि पनि भने यो मुद्दामा गृहमन्त्रीसँग वारपार हुन्छ, यो मुद्दामा गृहमन्त्रीसँग फाइनल हुन्छ यो मुद्दामा।
हजुर हजुर।
यसको लागि ज्यानै दाउमा राख्नुपर्छ भन्ने हामी तयार छौँ।
जसरी नवराजी तपाईँहरूले यति बेला गृह मन्त्रालयमाथि, प्रहरी प्रशासनमाथि आरोप लगाइरहँदा प्रहरी प्रधान कार्यालयले पनि हामी यहाँ आउनुभन्दा केही समय अगाडि मात्रै एउटा वक्तव्य विज्ञप्ति जारी गरेर यसमा प्रहरीको बदनाम गराउने नियतवश कुचेष्टा गरियो, भ्रामक समाचारहरू सम्प्रेषण गरियो भनिरहेको छ। हिजो भर्खरै मात्र पनि गृह मन्त्रालयले सोही ढङ्गबाट गृह मन्त्रालयको बदनाम गराउने हिसाबले चाहिँ गलत समाचारहरू, मिथ्या समाचारहरू सम्प्रेषण भयो, यसको नकारात्मक टिका टिप्पणीहरू भयो भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ। किन तपाईँहरूलाई त्यसमा विश्वास नलागेको हो कि अथवा के हो यो? जबकि प्रहरीले र गृह मन्त्रालयले स्पष्टीकरण नै दिइसकेको अवस्था छ नि।
के गरे हो यो? के गरे गृह मन्त्रालय? के गरे हो यो पुलिसले? यो मैले फेरि भने त म यहीँ छु, पुलिस त्यहीँ छ।
हजुर
मैले भने त म यहीँ छु त, यहीँ छु त, म जिउँदैछु त, यहीँ मेरो हात यहीँ छ, म यहाँ बोलिरहेको छु, जिउँदैछु, पुलिस त्यहीँ छ, हतगडी यहीँ झुन्डाएर राखेको छ।
हजुर
लाउने त गृहमन्त्रीसँग दम छ भने खगेन्द्र सुनारले बोलेको कुरा गलत हो भन्ने यो समाचारमा आएको, यो पत्रिकामा आएको यो घटना गलत हो भन्ने गृहमन्त्रीसँग त्यो प्रमाण छ भने लिएर आउने। म त प्रमाण लिएर आएको छु। स्वयं यो केटाको, यो सत्येन्द्र भन्ने यो रामको, यो चमारको बाउ नेपाल प्रहरीको असै हो, यो असैको छोरो हो। फेरि यो सत्येन्द्र चमार भन्ने यो केटो असैको छोरो हो।
हजुर
यो त्यसको बाउ बहालवाला अहिलेको असै हो, जिल्ला प्रहरी कार्यालय दोलखामा कार्यरत छ।
हजुर
एउटा असैको छोरालाई आफ्नै सङ्गठनको एउटा कार्यकर्ता, एउटा आफ्नै सङ्गठनको एउटा सदस्य, प्रहरी सङ्गठनको एउटा सदस्यको छोरोलाई प्रहरीकै डिएसपी पछि पछि बन्दुक लिएर गएर घिसारेर ल्याएर धरौटी तिराएर हानेर लछार पछार पारेर के गरे यो प्रहरी प्रशासन? के गरे भाइ यो? के गरे यो? त्यसैले मैले फेरि पनि भने, मैले यसमा लाज छ भने गर्ने कानुनको उसो मैले भने त प्रहरी त्यहीँ छ, म यहीँ छु, गृहमन्त्री त्यहीँ छन्, जिउँदै छन्, होसमै छन्, सचेतमै छन्, विवेकमै छन्। अन्नै खाने हुन् भने हत्कडी लाउने, बहस गरौँ, कहाँ गर्ने हो, दफा पल्टाउँ कानुनको। मैले फेरि पनि भने बोल्न नपाउने कानुन केपी ओलीहरूले, ए दलितहरूले बोल्न नपाउने जे कानुन ल्याएको छ नि, त्यो कानुनलाई आगो लगाइदिन्छौँ हामी, त्यो कानुनलाई धोती लगाइदिन्छौँ हामी।
अनि यो भन्दै गर्दा तपाईँहरूमाथि पनि त भोलि कानुनको संविधानको अवहेलना गरेको मुद्दा आकर्षित हुन सक्छ नि खगेन्द्र सर।
एकैछिन मैले फेरि भने त हामी कानुनी राज्यको पक्षमा छौँ, तर कानुन कार्यान्वयन गरे गृहमन्त्रीले कानुन उल्लङ्घन गर्न मिल्छ कि मिल्दैन?
हजुर
हामी त कानुन कार्यान्वयनको पक्षमा छौँ सर, हामी संविधान कार्यान्वयनको पक्षमा छौँ। हामीले यो व्यवस्थालाई बचाउँ भनेर आएको छौँ। गृहमन्त्रीले उल्लङ्घन गर्न भएन के, यो गृहमन्त्रीले बदमासी गर्न भएन।
हजुर
हामी त कानुनी राज्यको पक्षमा छौँ।
हामी त संविधान, त्यही भएर त हामी यहाँ चुपचाप आयौँ, हातमा हतकडी लगायौँ, नेल लगायौँ, हामीलाई नबाँधेर राखौँ, यसो नगरौँ भनेर भन्यौँ। हामीले त कानुन मानेका छौँ। यो नमाने भए बम लिएर आउँथ्यौँ मलाई, बन्दुक लिएर आउँथ्यौँ मलाई, आगो लिएर आउँथ्यौँ मलाई। हामी त हतकडी लगाएर बाँधेर आएको छौँ। र गृहमन्त्रीलाई यो कुरा गलत हो भन्ने लाग्छ, प्रहरी प्रधान कार्यालयले यो कुरा गलत हो भन्ने लाग्छ, यहाँको गृह मन्त्रालयले यो कुरा गलत हो भन्ने लाग्छ भने सार्वजनिक मञ्चमा उभिएर, सार्वजनिक ठाउँमा उभिएर प्रहरी प्रशासनको अपहेलना गरेको मुद्दा मलाई लागोस्, यहाँको गृहमन्त्रीले अपहेलना गरेको यो चाहिँ यो बदमासीको यो गलत गरेको मुद्दा मलाई लागोस्, राज्यप्रति गरेको यो गलत एउटा सामाजिक सञ्जालको यो मिडियाको यो सबै कुराको गलत प्रयोग गरेको मुद्दा मलाई लागोस्। म सहन बुझ्न बुझाउन म तयार छु।
हजुर, के हो त ल तपाईँहरूको आजको माग के हो त? यसरी तपाईँहरू माइती घर मण्डलामा हुनुहुन्छ, हिजो साँझदेखि तपाईँ यो समाचारकै आधारमा बोलेको बोलै हुनुहुन्छ, सामाजिक सञ्जाल तातिएको छ होइन, विखण्डित भएको छ, एक पक्ष जो पीडित भनेका व्यक्तिको पक्षमा छन् भने अर्को पक्ष ठिकै त भन्यो अर्काको छोरी किन भगाएको भन्ने ढङ्गबाट पनि आरोप प्रत्यारोप भइराखेको छ। कतिजना यो त सरकारले एकदमै अनैतिक काम गर्यो, अन्याय गर्यो भन्ने ढङ्गबाट पनि लागिराखेका छन्। हजुरहरू यति बेला माइती घरमा उभिएर सरकारलाई दिन खोजिराखेको सन्देश चाहिँ के त?
सन्देश मात्र होइन, हामीले चेतावनी हो, सरकारलाई सन्देश दिन, बिन्ती बिसाउने, हजुर गृहमन्त्रीज्यू हाम्रो यो सुनिदिन पर्यो भनेर सन्देश होइन, यो चेतावनी हो भनिदिनुहोस्।
हजुर,
यो गृहमन्त्रीलाई ठाडो चेतावनी हो, चेतावनी हो, च्यालेन्ज हो यो।
होइन, सरकारलाई एकजना व्यक्तिले चेतावनी दिँदा चेतावनी हुन सक्छ र सर?
मैले भने पाउनुहोस्, होइन मैले एकजना व्यक्ति होइन, तपाईँले एकजना व्यक्ति देख्नुभयो मिडिया सार्वजनिक सञ्जाल, तपाईँको यो तलतिर कति साथीले भिडियो हेर्नु त्यो एकजना व्यक्ति होइन, सबैजना यहाँ आउनु पर्छ नि होइन। यो एकजना व्यक्तिको कुरा होइन, 60 लाख दलितको कुरा हो। तपाईँले अघि भनेको जस्तो यहाँबाट तपाईँले भन्न खोजेको दिन खोजेको सन्देश समाचारको भरमा भन्नुभयो नि, म पत्रकारिताबाट आएको एउटा पत्रकार हुँ, म एउटा सम्पादक हुँ, म 16 वर्षदेखि पत्रकारिता गरेको एउटा सम्पादक हुनुको नाताले तथ्य प्रमाण त्यो सत्य कुरा सत्य त्यो मैले पनि सङ्कलन गरेर राखेको छु।
हजुर हजुर
मसँग पनि त्यसको बाले के बोलेको छ, त्यसको आमाले के बोलेको छ, प्रहरीले जे जे कुरा एउटा अपराधमा चाहिँ जसरी अनुसन्धान गर्छ नि, म प्रहरीसँग काम गरेर आएको पत्रकार हुँ, मलाई घटनाको अनुसन्धान कसरी गर्नुपर्छ म पनि तालिम लिएर आएको पत्रकार हुँ, मैले पनि त्यो अध्ययन गरेर आएको, मैले पनि यो सबै कुरा भोलि अदालतमा के बोल्नुपर्छ भनेर मैले राखिसकेको छु, के दिनुपर्छ यिनलाई काउन्टर रिप्लाई के दिनुपर्छ भनेर मैले राखिसकेको छु।
हजुर
एउटा कुरा।
हजुर
अर्को कुरा तपाईँले चाहिँ यहाँबाट के गर्ने, यो कहिलेसम्म गर्ने, कसरी गर्ने, वा यी मुद्दालाई चाहिँ भोलि के अरे यहाँबाट दिन खोजेका सन्देशहरू के हो भन्दा भन्ने कुरा यति मात्रै हो, दलितहरूसँग च्यालेन्ज नगरौँ।
हजुर
दलितको मुद्दालाई गृहमन्त्रीले जो खालको बदमासी गरेका छन्, जो खालको पाप गरेका छन्, जो खालको अपराध गरेका छन्, यो अपराधबाट उनलाई यति सजिलै क्षम्य हुने कुरा मात्र होइन। त्यसैले तपाईँले भनेको जस्तो त्यो एकैछिनलाई चाहिँ यहाँ अर्काले कसैले भनेको भरमा, एकैछिन आयो भनेको भरमा चाहिँ हामीले गरे भने मलाई थाहा छ यो बोल्दै गर्दाको भोलिको के मैले कानुन बेहोर्नुपर्छ त्यो मलाई थाहा छ, भोलि मलाई के मुद्दा लाग्न सक्छ त्यो पनि मलाई थाहा छ, भोलि मुद्दा लागेर के फैसला आउँछ भन्ने पनि मलाई थाहा छ। मैले भने यति हो, गृहमन्त्रीले समात्यो भने कति दिन, कति दिन थुन्ने, 25 दिन, 1 वर्ष, 6 वर्ष। तर खगेन्द्र सुनारले गृहमन्त्री समात्यो भने के हुन्छ फेरि? यिनले दलितलाई समात्दा कति दिन, दलितले गृहमन्त्रीलाई समात्दा कति दिन, फेरि गृहमन्त्रीले मलाई समात्लान् कति दिन थुन्छन्, तर खगेन्द्र सुनारले गृहमन्त्री समातेका दिन चाहिँ के हुन्छ फेरि?
हजुर
के हुन्छ भन्नुहोस् न? दलितले गृहमन्त्रीलाई समातेका दिन के हुन्छ फेरि? के हुन्छ? त्यो यिनले पनि बुझ्या होला नि त्यो राम्रो छ।
होइन, के हुन सक्छ त ल तपाईँले एकचोटि भन्नुहोस् नि त।
होइन मैले यही भने त यहाँका 60 लाख दलितहरू सामन्तीका विरुद्धमा उभिएको दिन के हुन्छ भने सामाजिक सञ्जाल जो तपाईँले यता र उता यो साइड त्यो साइड भन्नुभएको छ नि, सामाजिक सञ्जाल ऊ छैन, गृहमन्त्रीसँग गृहमन्त्री बाहेक अर्को कोही पनि छैन। पुलिसलाई पनि होइन हजुर हामीलाई त जा भनेर गयो भन्ने छ। यहाँ मात्र होइन, त्यो चाहिँ दिल्ली एयरपोर्टमा पुलिसको जसरी भागाभाग भयो, पुलिसले गरेको गल्ती नै होइन नि यो त। बिचरा त्यो डिएसपीलाई जाकी जा भनेर लखटिया छ, त्यो रौनियार भन्नेले गरेको गल्ती मात्रै पनि होइन, त्यो गृहमन्त्रीले गरेको गल्ती हो, यो गृहमन्त्रीले गरेको बदमासी हो। अहिले प्रहरी प्रधान कार्यालयले गृहमन्त्रीजीको संलग्नता छैन भन्यो त, भन्यो गृहमन्त्रीज्यू यसमा कहीँ पनि जोगिनु भएको छैन, हामीलाई केही पनि थाहा छैन भन्यो।
होइन, उहाँले त समाचारै तथ्यहीन भयो, आरोप प्रत्यारोप हो भन्नु भनिसक्यो त।
हाल्ने त त्यसो भए त ऊ त्यहाँ छ, प्रहरी त्यहाँ छ मुद्दा हाल्ने, अदालत त्यहाँ छ मुद्दा हाल्ने, आफै गृहमन्त्री छन्, पछाडि पुलिस उभिया छ, अगाडि तपाईँ उभिनु भएको छ। मैले फेरि भने त दम छ भने हत्कडी लाउने हात यहीँ छ, लाउने त यो कुरा गलत हो भन्ने लाग्छ। मैले फेरि भने प्रहरीले पनि हामीलाई होइन यो गृहमन्त्रीज्यूले गर भने, प्रहरीको जो त्यहाँ हवलदार चाहिँ जो जानुभएको छ उहाँले मानवाधिकार आयोगमा गएर के बयान दिनुभएको छ भन्ने मानवाधिकार आयोगमा हेर्नुहोस् त गएर बयान उहाँले के भन्नुभएको छ, हामीलाई पठाइयो हामी गएकै हो हजुर भन्नु। प्रहरीले दिएको बयान मानवाधिकार आयोगमा हेर्नुहोस्, प्रहरीले दिएको बयान यो पत्रिका मात्र हो, पत्रिकाले पनि त्यसै लेखा हो। नवराज मैनाली भन्ने एकजना मान्छेले, म को व्यक्तिगत रूपमा उनलाई चिन्दिनँ एउटा पत्रकार, तर मैले उनलाई देखेको के हो भने यो अपराधको कुरामा चाहिँ उनले गरेको पत्रकारिता, उनले गरेको अध्ययन चाहिँ यो मजबुत अध्ययन छ।
हजुर हजुर
उनले जहाँ जहाँ जे जे कुरालाई यहाँ कोट गरेका छन्। ए मानवाधिकार आयोगका सचिवले के भनेको छन् यहाँ, मुरारी खरेल भन्नेले, मानवाधिकार आयोगका सचिव चाहिँ मुरारी खरेल भन्नेले चाहिँ के भनेको छन् यहाँ, प्रहरीले यसमा गम्भीर, गृहमन्त्रीले गम्भीर त्रुटि गरे भनेर भनेको छ होइन। यहाँ चाहिँ मानवाधिकार आयोगको पूर्व सदस्य पनि भइसकेका अधिकार कर्मीहरूले के भनेका छन्? त्यसैले गर्दाखेरि के हो भने यो हामीले एकछिन रहर लगाएर गृहमन्त्रीसँग जाँड खाएर भाङ खाएर हामी यहाँ होता हो। सत्य लिएर, तथ्य लिएर, प्रमाण लिएर, सबै कुरा लिएर अब हामी लड्न सक्छौँ भनेर हामीले पनि फायर खोले हो।
जस्तो खगेन्द्रजी, यो एउटा घटना मात्र होइन कि गत 21 गते पनि एउटा विद्यालयको सरस्वती पूजाको कार्यक्रममा पनि दलितमाथि अन्याय भयो, पातमा सालको पातमा राखेर टिका दियो भन्ने आवाज उठिरहेकै बेला यो किसिमको समाचारहरू बाहिरियो। तर गृह मन्त्रालयले नै जारी गरेको विज्ञप्ति मैले भन्दा राम्रोसँग हजुरले निहाल्नुभयो हिजोको। गृह मन्त्रालयले हामी छुवाछुतको विरुद्धमा छौँ, छुवाछुत गर्न हुन्न, गराउन हुन्न भन्ने कुरोमा हामी दृढ छौँ भन्ने रङ्गबाटो गरिरहँदाखेरि किन त नि यस्तो समाजमा गृह मन्त्रालयले, सरकारले, सरकारी प्रशासनले जनतालाई सचेत गराउन सकेन कि अथवा जनताले बुझ्न चाहेनन्, सरकारले जानाजान गरिराखेको छ, के हो त यो किसिमको विभेदको संरचना?
यो विभेद पनि फेरि यिनै गृहमन्त्रीको प्रदेशमा हो, फेरि यिनकै छिमेकमा आयो, फेरि यिनकै गाउँले गरे, यिनकै आफन्त दाइभाइले गरे फेरि त्यो जसले चाहिँ अछाममा त्यो चाहिँ हातमा टिका लगाएर पातमा टिका लगाएर ला भनेर दिएर फाल्यो नि, यिनै गृहमन्त्रीको गाउँमा भएको अपराध हो।
हजुर हजुर
फेरि यिनै गृहमन्त्रीले गरेको बदमासी हो फेरि यो, होइन, यिनैले गरेको बदमासी हो त्यो कुरा।
हजुर
त्यसैले गर्दाखेरि के हो भने अहिले तपाईँले भनेको जस्तो योभन्दा पहिलाका मुद्दामा पनि अहिले पनि गृहमन्त्रीको फाइल टेबलमा यति फाइलहरू छ।
हजुर
सम्झना कामीको बलात्कार र हत्या भयो यिनै गृहमन्त्रीको प्रदेशमा बझाङमा तिनकै क्षेत्रमा चाहिँ हत्या भयो। त्यो सम्झना कामीलाई हत्या भइसकेपछि कात्रो किन्न पैसा दिन्छ भनेर गृह मन्त्रालयले सम्झौता गर्यो। त्यो कात्रो किन्ने पैसा अहिलेसम्म पनि यिनी गृहमन्त्रीहरूले दिएको छैन। त्यही कैलालीमा माया कामी भन्नेको बलात्कार र हत्या भयो, कात्रो किन्ने पैसा दिन्छ भन्यो, अहिलेसम्म यो गृहमन्त्रीले पैसा दिएको छैन। यस्ता धेरै दलितका फाइलहरू यिनै गृहमन्त्रीको टेबलमा छन् के।
हजुर
यिनै गृहमन्त्रीले यति धेरै दलितका फाइलहरू कुल्चेर बसेका छन्, पैसा दिन्छु भनेर सम्झौता गरेर आएको ठगी मुद्दा लाग्छ यिनलाई। यिनले त्यतिसम्म बदमासी गरेका छन् यो कुरामा, होइन?
हजुर। जस्तो तपाईँ पनि जिम्मेवार व्यक्ति, तपाईँले नै भन्नुभयो 15 वर्षदेखि तपाईँ सञ्चारकर्ममा हुनुहुन्छ, विभिन्न सञ्चार माध्यमहरूमा तपाईँ रेडियोकर्मी, विभिन्न सञ्चार संस्थामा काम गर्नुभएको छ। तपाईँ धेरै ठाउँमा यहाँसम्म कि मैले पाएको जानकारी अनुसार मैले जसरी तपाईँलाई चिन्छु, तपाईँ नवराज विकको घटना घट्दै गर्दाखेरि तपाईँ घटनास्थलसम्म पुगेर त्यहाँको फिल्डको अध्ययन गर्नुभएको छ। किन चाहिँ के भन्छ हाम्रो समाजबाट जातीय विभेद हट्न सकेन त? जिम्मेवार कुरा गरौँ नि त, किन हामीले सचेत गराउन सकेनौँ, सञ्चार संस्थाहरूले, सरकारले सचेत गराउन सकेन कि कहाँनिर त्रुटि भइराखेको छ त? सरकारी दस्तावेजमा त हट्यो त, कहाँनिर त्रुटि भइरहेछ अहिले?
हो, यो कहाँनिर त्रुटि भएको छ भन्ने कुरा दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ। नवराज विश्वकर्माहरूलाई भेरी नदीमा पानीमा चोपली चोपली मारियो, त्यही ठाउँबाट गृहमन्त्री भएको मान्छे जनार्दन शर्माले पानी खाएर मऱ्यो भने कस्ता गोरुहरूलाई गृहमन्त्री किन बनाएको? यो गोरुको दिमाग भएकाहरूलाई गृहमन्त्री पानी खाएर मान्छे मर्छ कहिले? पानीमा चोपलियो र पानी खाएर मान्छे मऱ्यो भने एउटा गृहमन्त्रीले, गृहमन्त्रीको यो हेर्नु न आज सार्वजनिक सञ्चालयहरू आज अर्को मुद्दामा अन्तर्जातको प्रेम गरेर बिहे गरेका जोडीलाई यसरी चाहिँ पत्रिकाको हेडलाइन हुने गरी चाहिँ यो गृहमन्त्री के खायो भने यस्तो गृहमन्त्री हुँदा रहेछन् भने म अचम्म मानेको छु। कति गते कुन तिथिमितिमा जन्मियो भने यस्तो बुद्धि आउँदो रहेछ, गृहमन्त्री हुँदा रहेछ। कुन नक्षत्रमा जन्मिएका मान्छेहरू गृहमन्त्री हुँदा रहेछन् र के खाएर जन्मिया हुँदा रहेछन् भने म अचम्म मानेको छु।
हजुर।
होइन, एउटा गृहमन्त्रीको मन्त्रालयको नेतृत्वमा बसेका मान्छेले कम्तीमा चाहिँ जात नलिएर भाइ यस्तो यस्तो मुद्दा चाहिँ नलिएर आ भन्नु पर्दैन। त्यसरी मैले फेरि पनि भने नेपाली काङ्ग्रेसको नेता, वरिष्ठ नेता तथा गृहमन्त्री तत्काल काङ्ग्रेसले यिनलाई बर्खास्त गरेर कारवाही गरेन भने पर्सि काङ्ग्रेसले पार्टी कार्यालय घेर्न आउँदैछ। यहीँबाट मैले भने गगन थापा र विश्वप्रकाशहरूलाई भन्ने कुरा यही हो, तिमीले किन
रमेश लेखकमाथि कारवाही भएन भने तपाईँहरू काङ्ग्रेसको पार्टी कार्यालय घेर्नुहुन्छ?
घेर्ने मात्र होइन, मैले फेरि पनि भने त पर्सि हुँदैछ कुरा भनेको, पर्सि आउँदैछ काङ्ग्रेस पार्टी कार्यालय सानेपामा। गगन थापा विश्वप्रकाशहरूलाई तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत भन्ने कुरा यही हो, यस्ता दलितलाई न्याकेर राख्ने, च्यापेर राख्ने अपराधीहरूलाई, दलितलाई न्याक्ने र च्याप्नेहरूलाई काङ्ग्रेसले कहिलेसम्म कहाँ च्याप्छ भनेर हामी हिसाब किताब गर्न जाँदैछौँ, हामी खोज्न जाँदैछौँ। त्यसैले यहाँ मात्र होइन, भोलिबाट मैले फेरि भने भोलि हामी जारी लिएर प्रहरीमा जाँदैछौँ, पर्सि हामी पार्टी कार्यालय घेर्न जाँदैछौँ, एका पर्सि हामी मानवाधिकार आयोगहरू घेर्न जाँदैछौँ, दलित आयोगहरूलाई भन्दैछौँ। भएन भने राष्ट्रपति कार्यालय र शीतल निवासमा पुगेर वा सिंहदरबारमा पुगेर म आफै गएर भयो भने भन्नेवाला चाहिँ सुतर यिनलाई कारबाही चाहिँ हुनुपर्छ। यो कुरामा चाहिँ कानुनी कटघरामा गृहमन्त्रीलाई उभाउनु।
जस्तो कि योभन्दा अगाडिका नजिरलाई हेर्ने हो भने हुन चाहिँ अब एउटा सञ्चारकर्मीले यो भन्न कतिको उचित होला, सरकारमा भएका व्यक्तिहरूको विरुद्धमा योभन्दा अगाडि धेरै पटक उजुरी दर्ता भएका छन्। अहिले पनि काङ्ग्रेसकै एकजना सांसद चौधरीजीको एउटा ठगी जग्गा काण्डको फाइल बन्द गर्ने, नचलाउने भनेर सरकारी वकिलले फाइल पेश गरेको हुन्छ। त्यसले गर्दा गृहमन्त्रीकै विरुद्धमा उजुरी एक गर्दा तपाईँको उजुरी दर्ता हुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले भने यहाँभन्दा पहिलाको मुद्दाका सन्दर्भमा अन्य कुरा के भयो थाहा छैन, तर दलितको मुद्दा यति कमजोर हो भन्ने लाग्छ तपाईँले नै?
होइन, नलागेरै हामी तपाईँसँग उभियौँ माइतीघरमा।
मैले फेरि पनि भने, मैले फेरि भने होइन, तपाईँ जस्तै पत्रकार साथीहरूले यहाँ महिनौदेखि हामीलाई खिचिरहनु भएको छ, वर्षौँदेखि तपाईँहरूले हाम्रा कुराहरूलाई सामाजिक सञ्जालमा ल्याउनु भएको छ। हामीले एउटा अक्षर लेख्दाखेरि अहिले जुन ढङ्गबाट मुद्दा उठेको छ यिनलाई यति सजिलै छोड्छ भन्ने लाग्छ तपाईँलाई? के चिज हो गृहमन्त्री भने? के चिज हो? पहिला कञ्चनपुरमा 60% दलितहरूले भोट हालेर आयो होइन नि, यिनै दलितका रगत पसिनाहरू चुसेर आयो होइन नि, यिनी छुट्टै कहाँ गएर के त्यस्तो चमत्कारिक क्षमता आर्जन गरेर काङ्ग्रेसभित्र के नेता भयो नि? यिनको ल्याकत के हो थाहा छैन हामीलाई, यिनको हैसियत के हो हामीलाई थाहा छैन। त्यसैले तपाईँलाई भनेको जस्तो यो मुद्दा त्यो दर्ता हुन्छ कि हुन्न हेर्नुहोस् न। यसमा मैले फेरि मेरो के जान्छ, मेरो गृहमन्त्री जाला छैन, म डिआइजी नआउँला भन्नु छैन, म भोलि सिडिओ हुने हिँड्या होइन, मेरो केही जान्न, तर ज्यान दाउमा राखेर पनि लडिन्छ फेरि यो। मैले भने यो जसरी आएको छ एउटा भाइ भने हेर्नुहोस् यसलाई के हो भने यसलाई सामान्य अहिले यो तलतिर भएको आन्दोलन जस्तो नलिनुहोस् कि यसलाई। यो सामान्य अहिले हामीले दलितको मुद्दा जुन ढङ्गले उठाएका छौँ यो दुर्गा प्रसाई जस्तो आन्दोलन हो र यो अर्को कसैले गाग्री ल्याएर गरे आन्दोलन जस्तो हो र यो त यसरी जसरी मान्छेको यो अन्तर्राष्ट्रिय उसमा यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा, यहाँको अदालतले नलग्नु मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भए पनि यहाँको गृहमन्त्रीको विरुद्धमा मुद्दा दर्ता हुन्छ।
हजुर
अन्तर्राष्ट्रिय अदालतमा गएर पनि यो खालको मानवाधिकारको विरुद्धमा जुन खालको कर्म गरेका छन् यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि हामी यसलाई दर्ता गर्छौँ र यो मुद्दालाई मजबुत ढङ्गले उठाउँछौँ।
हजुर
यो चाहिँ एउटा सुरुवात हो। आजबाट मैले भने गृहमन्त्रीसँग मैले भने सिङ्गल सिङ्गल सुरु भयो, आजबाट सुरु भयो आजबाट।
हजुर।
मैले भने
खगेन्द्र सुनुवार भर्सेस गृहमन्त्री रमेश लेखक हो कि दलित समुदाय भर्सेस रमेश लेखक भयो त आजबाट के हो ठ्याक्कै?
60 लाख दलित, 60 लाख दलित न्यायको पक्षमा भएका गैर दलित, सत्यको पक्षमा उभिएका सारा एकातिर, अपराधको संरक्षणको पक्षमा उभिएका एक्लो गृहमन्त्री एकातिर बसेको। यो विरुद्धको पनि हुँदैन, एक्लो गृहमन्त्रीको विरुद्धमा सत्यको आन्दोलन हुन्छ। सत्यको पक्षमा उभिएका मैले फेरि पनि भने प्रहरीको अड्डा, प्रहरी प्रशासनले समेत हामीलाई यो थाहा छैन यो गृहमन्त्रीले गरेको काम हो भनिसकेको छ। प्रहरीको कामले, प्रहरीको विज्ञप्तिले पनि वा आम मान्छेको विज्ञप्तिले पनि मौखिक रूपमा यो गृहमन्त्रीको ठाडो आदेशमा भएको काम हो भनिएको छ।
हजुर, अब अन्तमा पनि छ, मैले कुराकानीलाई धेरै लम्ब्याइनँ। तपाईँको जो पीडित भनिएका व्यक्ति अथवा उहाँको परिवारका व्यक्तिहरूसँग कुराकानी भएको छ, के छ अहिले उहाँको अवस्था?
हो, उहाँका सबै परिवारहरूसँग हाम्रो कुराकानी भएको छ। उनीहरूलाई अस्ति मात्रै पनि मानवाधिकार आयोगमा चाहिँ आउनु भनेको थियो, तर उनीहरू त्यो मानवाधिकार आयोगमा पनि उनीहरू त्यहाँ पनि जान सकेनन्। उनका परिवारहरूले चाहिँ त्यहाँ आयोगमा गइस् भने तँलाई त्यहाँबाट अपहरण गरेर बेपत्ता गर्छौँ भने हुनाले उनी चाहिँ त्यहाँबाट उनीहरू चाहिँ त्यहाँसम्म जान पाएनन् है। उनीहरू चाहिँ त्यहाँ जान नपाएको कुराहरू हामीले ल्याएका छौँ। त्यसैले हामी सम्पर्कमै छौँ, उनीहरूलाई हामीले सम्पर्क गरिरहेका छौँ। यो मैले फेरि पनि भने यो सम्पर्क गर्नुपर्ने मुद्दा मात्रै पनि होइन कि उनीहरूले भनेर हो भनेर हुने, होइन भनेर नहुने कुरा छैन। उनीहरूले होइन भने पनि यो कुरामा छानबिन हुनुपर्छ।
होइन, उनीहरूको मानसिक अवस्था अथवा स्वास्थ्यको अवस्था जुन किसिमको ताडनाहरू भोगे होइन, त्यो किसिमको अवस्था यहाँसम्म कि ती पीडित दुलही भनिएकी व्यक्तिलाई त आइरनले समेत डामेको समाचारहरूमा देखियो होइन।
हो, आइरनले डामेर खोलामा चोपलेर नुहाएर फेरि शुद्ध बनाएर घर छिराएछन् कि त्यहाँ उनीहरूले खोलामा लगेर चोपलेर नुहाएर पखालेर अब चाहिँ यो दलित
हजुर, त्यही त उहाँहरूको मानसिक अवस्था कस्तो छ अहिले तपाईँ एकछिन कुराकानी गर्दै गर्दा?
होइन बिचरा उनीहरू त एकदमै त्रसित छन्, उनीहरू एकदमै डराएको अवस्थामा छन्। त्यसैले मैले फेरि पनि भने उनीहरूलाई एउटा त्यो हेर्नुहोस्, यो मात्र होइन, नेपालमा यति नेपालका कारागारभित्रमा यति दलितहरू यसरी बसेका छन्, मान्छेलाई हेर्दा के लाग्छ नि एकैछिन तत्काललाई चाहिँ गृहमन्त्रीको विरुद्धमा एकैछिन रमाइलो गर्न भएको वा यो सामान्य तरिकाले उठेको मुद्दाहरू होइन।
हजुर,
मैले योमा यो चाहिँ अहिले पनि कारागारभित्र कति दलित छन् भनेर मैले यसको रिसर्च गरिरहेको छु। यो वैवाहिक सम्बन्ध पछिको बलात्कारको झुटो मुद्दामा धेरै दलितहरू यसरी बसेका छन् के, धेरै दलितहरूको भाग्य त बाहिर उसमा आएका मुद्दा, गाउँमा लखट्टा लखट भएर नवराजहरू मारेको मुद्दा हेर्नुहोस्, यो भनी साध्यै छैन, यो बोली साध्यै छैन। मात्रै मलाई एउटै मात्र यिनीसँग एउटै मात्र मलाई त्यो चढेको कुरा एउटै मात्र के हो भने गृहमन्त्रीले यस्तो खालको के गरे हो भन्ने मलाई लागेको। कम्तीमा गृहमन्त्री भएको मान्छेले कम्तीमा यस्तो मुद्दामा एउटा यत्रो समुदायलाई न्याय दिने मुद्दामा चाहिँ जे खालको कर्म भएको छ यो गलत भएको छ।
अन्तमा के भन्नुहुन्छ हामीलाई हेर्दै गर्नु तमाम नेपालीभाषीहरूलाई?
होइन, अन्तमा यही होइन, यतिलाई भन्नुपर्ने कुरा यति मात्र, यो सत्यको पक्षको आन्दोलन हो। 60 लाख दलितहरू आत्मसम्मानको लडाइँमा यो चाहिँ एउटा ट्रेलर मैले भने यो एउटा सुरुवात भयो। अस्तिसम्म असोज 3 गतेसम्म हामी उपारिपट्टि रुखको छेउमा उभिँदै गर्दाखेरि खगेन्द्र सुनारको माग के हो बुझिएन भनेर भन्नुभएको थियो। आज तपाईँहरूले एचडी क्वालिटीमा क्लियरसँग जुम गरी गरी खिचेर लगेर यसलाई 3-4 चोटि दोहोरिन गरी हाइलाइट बनाएर भनिदिनुहोस्, माग क्लियर छ। गृहमन्त्रीले लाई तत्काल बर्खास्त गरेर कानुनी कठघारामा उभ्याइएन भने पठालो समातेर घिसारेर ल्याएर दलितहरूले कानुनी कठघारामा उभ्याएर सामाजिक कारवाही गर्नेवाला छन्। आजको क्लियर सन्देश यो मुद्दा पनि क्लियरमा यही।
हस्, समय दिनु धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।